पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधा कृष्णाभ्यां नमः। सीताराम भगवान को, राधा कृष्ण भगवान को जय। पलाञ्चोक भगवती माता को जय। महाभारत भगवान को जय। वैदिक सत्य सनातन धर्म को जय। प्राणी मात्र को जय।
साह्रो साह्रै रहेछ हार्मोनियम ठाउँ है।
अलि
अझ साह्रै रहेछ। एक डोको लुगा लिएर आँगना बस्नुभयो त।
कहाँबाट?
म थाहा पाउँदैन।
श्याम सुन्दर भगवान
को जय जय हो।
कसले खबर गरे?
मैले आफैले। कसले खबर गर्यो रे?
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। बोले राधा कृष्ण भगवान को, पलाञ्चोक भगवती माता को, पशुपतिनाथ भगवान को, वैदिक सत्य सनातन धर्मको जय होस्। अब एकैछिन पाठ गरौँ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। राधे राधे भाउजू, राधे राधे। खोइ बुवा बिरामी हुनुभयो क्या हो?
होइन, आउनुहुन्छ खाली भयो।
ॐ नमो भगवते वासुदेवाय। वैशम्पायन उवाच। एवमुक्ता ततो भीष्मो वीरनाम महाबल व्यजहारोत्तरं तत्र सहदेवोर्धवदवचः। केशवं केशिहन्तारमप्रमेयपराक्रमं पूज्यमानं मया यो वा कृष्णं न सहते नृपा। सर्वेषां बलिनामुर्नि मयिदं नीतं पदम् एवमुक्ते मया सम्यगुत्तरं प्रवृत्तु सः। स एव हि मया वध्यो भविष्यति न संशयः। मूढमतिमन्तः स ये केचिदाचार्य पितरं गुरुम् अर्चमर्चितमर्घार्ह मनुजानन्तु ते नृपा। ततो ते व्यजहारैषां कश्चित् बुद्धिमतां सदां। माने मानिनां बलिनां राज्ञां मध्ये वै दर्शिते पदे ततो पतत् पुष्पवृष्टिः सहदेवस्य मूर्धनि। अदृश्यरूपवाच्या सद्ब्रुवन्तु साधु साधुति। अविद्यादजितं कृष्णं भविष्यद्भुतजल्पका। सर्वसंशयनिर्मुक्ता नारद सर्वलोकविदुवाच किल भूतानां मध्ये स्पष्टतरं वचः। कृष्णं कमलपत्राक्षं नार्चयिष्यन्ति ये नरा जीवमृतान्तु ते गेया न सम्भाष्य कदाचन। वैशम्पायन उवाच। पूजयित्वा च पूजार्हान् ब्रह्मक्षत्रविशेषविधि सहदेवो नृणां देव समापद्यत कर्म तदे। तस्मिन्नभ्यर्चिते कृष्णे सुनीथ शत्रुकर्षणात् अतीताम्रेक्षणा कोपादुवाच मनुजाधिपाणे। स्थितसेनापतिर्योऽहं मध्यतं न साम्प्रतं युधि तिष्ठाम सन्नैहं समेतान् वृष्टिपाण्डवान्। इति सर्वान् समुत्साह्य राज्ञा सेदुपुङ्गव अज्ञोपघाताय ततः सुमन्त्रयत राजवि। तत्राहुता गता सर्वे सुनीथ प्रमुखा गणा समीदृश्यन्त संक्रुद्धा विपर्णा वदनास्तथा। युधिष्ठिराभिषेकं च वासुदेवस्य चार्हणं न स्याद् यथा तथा कार्यमेवं सर्वे तदा ब्रुवन्। निष्कर्ष निशया सर्वे राजान् क्रुद्धमूर्छिता अब्रुवंस्तत्र राजानो निर्वेदादात्मनिशयादे। सुहृद्भिर्वार्यमाणानां तेषां हिमपुरा वसो आमिषादपकृष्टानां सिंहनां यगर्जतामै। तं बालौघमपर्यन्तं राजसागरमक्षयं कुर्वाणं समयं कृष्णो युद्धाय बुबुधे तथा। हरि ओं तत्सत्। वैशम्पायन उवाच। ततः संसागरसङ्काश दृष्टा नृपतिमण्डलं संवर्तवातभिहतं भीमं सुप्तमिवारणं रोषात् प्रचलितं सर्वमिदमाह युधिष्ठिर भीष्मं मतिमतां मुख्यं वृद्धं कुरु पितामहं। बृहस्पतिं बृहत्तेजा पुरुहूतैवारिहा सौरोषात् प्रचलितो महान् नृपतिसागर। अत्र यत् प्रतिपत्तव्यं तन्मे ब्रूहि पितामह इत्युक्तवति धर्मज्ञे राजरामे युधिष्ठिरः। राजे युधिष्ठिरः उवाचेदं वचो भीष्मस्ततः कुरु पितामह मा भैस्तं कुरु शार्दूल ससिंहमहन्तुमर्हति। शिवपन्था सुनीतोऽत्र मया पूर्वतरं वृतं प्रसुप्ते यथा सिंहे सानिधस्मिन् समागता। भावेषु सहिता सर्वे तथैमे भवस्ताधिपा सिंहा वृष्णिस्तसुप्तस्य तथा मे प्रमुखे स्थिता। वसन्ते तात संक्रुद्धा स्वानसिंहस्य सन्निधि न हि स्वं बुध्यते यावत् सुप्तसिंह इवाच्युता। तेन सिंही करोति तान् नृसिंहस्येदुपुङ्गवं पार्थिवान् पार्थिवश्रेष्ठ शिशुपालोप्यचेतना। सर्वान् सर्वात्मना तात नेतु कामोऽयमक्षयं नूनमेतत् समादातुं पुनरिच्छतदोक्षजः। यदस्य शिशुपालस्य तेज तिष्ठति भारत विप्लुता चास्य भद्रं ते बुद्धिर्बुद्धिर्मतावरा। चेदिराजस्य कौन्तेय सर्वेषां समयीक्षिता मे। चतुर्विधानां भूतानां त्रिषु लोकेषु माधव प्रवसैव सर्वेषां निधनं च युधिष्ठिरः।
निधनं च युधिष्ठिर। वैशम्पायन उवाच। इति तस्य वचः श्रुत्वा ततश्चेदिपतिर्नृप भीष्मरुक्षाक्षरा वाच श्रावयामास भारतः, श्रावयामास भारतः। हरि ओं तत्सत्। शिशुपाल उवाच। विभीषिकाभिर्विष्टविषयन् सर्वपार्थिवान् व्यर्थभद्रसे कस्मात् वृद्धसन् कुलपांसनः। इत्युक्तमेतत् तृतीया प्रकृतौ वर्तता त्वया वक्तुं धर्मतपेतार्थं तं हि सर्वकुरुत्तम। नाभिनौ निरसंलभ्य यथान्धो बान्धवान्वितं तथा भूतैः कौरव्या यसा विष्णुतमग्रणी। पूतनाघातपूर्वाणि कर्माण्यस्य विशेषतः त्वया कृतयथास्माकं भूय प्रवृद्धं मन अवलिप्तस्य मूर्खस्य केशवं स्तोतुमिच्छत। कथं भीष्म न तैजुवा सतदेयं विधीयते यत्र कुत्र प्रयोक्तव्या भीष्म बालतनैर्नरैः। तामिमं ज्ञानवृद्ध्यासने गोपं संस्तोतुमिच्छसि। यद्यनेन हतो बाल्ये शकुनि छिन्नमत्र किं तौ वासवृषभौ भीष्मौ यौ येन युद्धविशारदौ। चेतनारहितं काष्ठं यद्यनेन नृपापतिं पादेन शकटं भीष्मं यत्र किं कृतमुद्भुतम्। अर्कप्रमाणतो वृक्षौ यद्यनेन निपातितो नागस्य पातिता नात्र तत्र का विस्मयः कृता। वल्मीका मात्र सप्ताहं यद्यनेन धृतः सल तदा गोवर्धनो भीष्म न तच्चित्रमतं मम। भोक्तमेतेन वन्यतं क्रीडतां नागमूर्धनि इति ते भीष्म शृण्वानं परे विस्मयमागता। तस्य यस्य चानेन धारमज्ञ भुक्तमन्तं बलीयसा स चानेन यन्तकंस इत्येतन्न महाद्भुतं। न ते श्रोतुमिदं भीष्मं नूनं कथयतां सतां यद्वक्ष्ये त्वामधर्मज्ञं वाक्यं कुरुकुलाधमः। त्रिषु गोषु न शस्त्राणि पातयेत् ब्राह्मणेषु च यस्य चान्नानि भुञ्जीत यत्र स्यात् पथिक्श्रमः। इति शान्तोऽनुशासन्ति सज्जनं धर्मिणं सदा भीष्मलोके हितां सर्वं विततं त्वयि दृश्यते। ज्ञानवृद्धं च वृद्धं च भूयांसं केशवं मम जानतमिव क्यासि सस्तुवन् कौरवतमं। गोधनं स्त्रीणां च भीष्मं स तद्वाक्यादिति पूज्यते। एवं भूतः स यो भीष्मं कथं सन्तमरति। असौ महिमतां श्रेष्ठो य एष जगतः प्रभुः सम्भावयति चाप्येवं तद्वाक्यस्य जनार्दन। एवमेतत् सर्वमिति तत्सर्वं विततं ध्रुवं न गाथा गाथिनं शास्ति बहुचेदपि गायति। प्रकृतिं यान्ति भूतानि भूलिङ्ग शकुनिर्यथा नूनं प्रकृतिरेषा ते जघन्या नात्र संशय। अतिपापीयसी चैषा पाण्डवानामपि इष्यते। ऐषा मार्चतमा कृष्णात्यं यजेषां च प्रदर्शक धर्मवास्तवधर्मज्ञं सतां मार्गतवप्लुत। को हि धर्मण्यमात्मानं जनान् ज्ञानविदाम्बर कुर्यात् यथा त्वया भीष्म कृतं धर्ममवेक्षतः। चेततां धर्मं विजानासि यदि प्रज्ञमतिस्तव अन्यकामयि धर्मज्ञ कन्यका प्राज्ञमानिना। अम्बा नामेति भद्रं ते कथं सा परिता त्वया एतं तया भीष्म कन्या नैषितवान् यदा। भ्राता विचित्रवीर्यस्ते सतां मार्गमनुष्ठिता धारयोर्यस्य यानिन्यमि सतः प्राज्ञमानिना। तव जातान्यपत्यानि सज्जना चरिते पथि क्वयि धर्मस्थिते भीष्म ब्रह्मचर्यमिदं वृथा। यद्धारयसि मोहाद् विभवत्वादेव न संशयः। न त्वहं न तव धर्मज्ञ पश्चात्पुचर कचिदिनैते सविधं वृद्धाय धर्ममप्रविदे। इष्टं दत्तमदितं च यज्ञासभो दक्षिणा सर्वमेतदपत्यस्य कलां नारन्ति षोडशीं। ततोपवासैर्बहुभिः कृतं भवति भीष्म यद् सर्वं तदनपत्यस्य मोघं भवति निश्चयात्। सोऽनपत्यस्य वृद्धस्य मिथ्या धर्मानुसारकां सवत्वमपि इदानीं ज्ञातिभ्यः प्राप्नुयाद्वदम्। एवं हि कथयन्त्यते नरा ज्ञानविदं पुरा भीष्म यत्तदं सम्यक् वक्ष्यामि तव शृणुत। वृद्धकालसमाक्रान्ते कश्चिदंशो भवत्पुरः धर्म वा गण्य वा वृद्धपक्षिणः स्वनुशास्ति च। धर्मचरतमधर्ममिति तस्य वचः किल पक्षिणः शुश्रुवुर्भीष्म सततं सत्यवादिनः। अथास्य भक्ष्यमाचार्यो समुद्रजलचारिणा न च भीष्मतन्यासे धर्मार्थमिति शुश्रुमः। ते च तस्य समाव्यास निक्षिप्यान्नानि सर्वशः समुद्राभ्यासमञ्जन्त तरन्तु भीष्मपक्षिणः। तेषामन्नानि सर्वेषां भक्षयामास पापकृते सहंस सम्प्रमत्त नाप्रमत्त स्वकर्मणि। ततः प्रक्ष्यमाणेषु तेषु ते षण्डजो प्ररशङ्क महाप्राज्ञ स कदाचिददर्शः। ततः स कथयामास दृष्टहंसस्य किल्बिषं तेषां परमदुःखात् सपक्षी सर्वपक्षिणामे। ततः प्रत्यक्षतो दृष्टा पक्षिणः समीपगा निजघ्नुस्तु तदा हंसमितवृत्तं कुरुद्वः। ते तं हंस धर्माणा समीपे वसुधाधिपा नानिर्विषं संक्रुद्धा पक्षिणस्तं यथाण्डजं। यथामप्यत्र गायन्ति ये पुराणविदो जना विस्मयान्तं स ते सम्यक् कथयिष्यामि भारत।
अन्तरात्मभितेरौसि पत्ररथा च शासति अन्नभक्षण कर्मै तदै तव वाचमतीयते तव वाचमतीयते। हरि ओम तत्सत् इति श्री महाभारते सभापर्वणि शिशुपालवध पर्वणि शिशुपालवाक्ये 41 अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल को, राधा कृष्ण भगवान को। ॐ मङ्गलम् ओमकार मङ्गलम्, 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 ॐ मङ्गलम् ओमकार मङ्गलम्। बोले राधा कृष्ण भगवान को, महाभारत भगवान को, पलाञ्चोक भगवती माता को जय होस्। ठिक छ बुवा, आराम हुन्छ।
ठिक मान्नुपर्छ।
त्यही हो,
ठिक मान्नु।
मान्नु मात्रै पर्ने छ अब त। राधा कृष्ण भगवानको जय होस्। एउटा न एउटा त भित्र केही न केही भइरहेको हुन्छ, के ठिक भन्नु हुँदैन। अब एकैछिन हामी कथामा प्रवेश गरौँ। अति पावन प्रसङ्ग, अति दिव्य प्रसङ्ग छ। यहाँ चाहिँ वैशम्पायनले जन्मेजयलाई भगवानका धेरै कृष्णका भगवानका अवतारहरूका कथा घुँडा दुख्या हो, बाहिर भन्नु न, मेचमा भन्नु सजिलो हुन्छ क्या। यहाँ वैशम्पायनले जन्मेजयलाई बताउनु भएको छ। यहाँ अनेकौँ कथाहरू छन्। यहाँ शिशुपालको प्रसङ्ग हेर्नुहोस् है। महाभारतमा शिशुपालले भगवान अब राजसूय यज्ञ गर्न लागेका थिए युधिष्ठिर महाराजजीले। जरासन्धको छोरोको नाम पनि सहदेव है। सहदेव दुईटा छन्, एउटा चाहिँ नकुलका भाइ सहदेव भए, अर्का चाहिँ जरासन्धको छोरालाई पनि सहदेव भनिन्छ। भगवान कृष्ण, भीमसेन र अर्जुन तिनजना भएर मिलेर भनौँ न, अब भगवान कृष्णकै शक्तिले भीमसेनले जरासन्धलाई मारे। जरासन्ध मार्न पनि धेरै गाह्रो थियो। जरासन्ध मार्न त जरासन्धलाई मारिसकेपछि दुईटा टुक्रा एक ठाउँ राखे भए जोडिएर फेरि बाँध्थ्यो।
जरासन्ध नमारिकन राजसूय यज्ञ सफल हुँदैन। अब जरासन्धलाई मारिसकेपछि अब राजसूय यज्ञ भइरहेको छ, सारा त्यहाँ अग्रपूजा कसलाई गराउने भन्ने चाहिँ हाहाकार परेको थियो। पहिला भगवानको पूजा नगरिकन यज्ञ सुरु हुँदैन, कसलाई पूजा गराउने त भन्दा अनि जरासन्धको छोरो सहदेव चाहिँ उठेर भन्यो, त्यहाँ त्यत्रो सभामा सारा राजकुमारहरू आएछन्, सारा राजाहरू आएका छन्, ऋषिमुनिहरू आएका छन्, स्वयं भगवान कृष्णका रानी एक ती सबै रानीहरू पनि आएका छन्, सबै छन्। सहदेवले उठेर भन्यो जरासन्धको छोरो, यत्रा चराचर जगतका मालिक भगवान कृष्ण यहाँ भई भई कसको पूजा गर्ने, यिनै कृष्णको पूजा गरौँ भनेर सहदेवले भने। सहदेव कति ज्ञानी रहेछन् विचार गर्नुहोस् त, आफ्नो बाउ मार्ने कृष्ण, थाहा छ सहदेवलाई कृष्णको पनि षड्यन्त्र छ भन्ने जरासन्धलाई मार्न। हेर्नुहोस् त, सहदेवले आएर त्यो यज्ञमा आएर के भने त भन्दा कृष्णकै पूजा गर्नुपर्छ, यिनै भगवान हुन्, यिनैको पूजा गरौँ न। भगवान कृष्ण, कृष्ण भनेको कर्षणात् इति कृष्ण, भक्तानां पापानि कर्षति इति कृष्ण, भक्तहरूको पापलाई काट्ने, काट्नुहुन्छ होइन, आकर्षण गर्ने, आफूप्रति आकर्षण गर्ने शक्ति चाहिँ भगवानमा छ, कृष्णमा। अरू देवता चाहिँ स्वतन्त्र छैनन्, याद गर्नुहोस् है। विष्णु, शिव, गणेश, देवी, दुर्गा यी सबै देवताहरू स्वतन्त्र छैनन्, तर भगवान कृष्ण जस्तो स्वतन्त्र देवता पनि कोही छैन। बाटोमा हिँडेकी कोही नारीको सारी तान्दै मलाई दही ल्याऊ भन्न कुनै देवताले सक्छन्? मलाई दही ल्याऊ भन्न सक्छन्? सक्दैन। चोरी गर्न हिँड्ने होइन। भगवान श्रीकृष्णको लीला त एउटा बडा अद्भुत छ, हेर्नुहोस्, धेरै अद्भुत छ। त्यही भएर रामायणका कथा भागवतमा पहिला राखियो अनि त्यसपछि कृष्णका कथा राखियो। किन राखिएको भन्दा भगवान रामले गरेका जति पनि चरित्र लीलाहरू छन् ती लीलालाई हामीले अनुकरण गरेर व्यवहारमा उतारिसकेपछि मात्रै भगवान कृष्णले गर्नुभएको त्यो लीला सुन्नलाई मात्रै योग्य हुन्छ। ती जीवनलाई हामीले व्यवहारमा उतारिसकेपछि मात्रै अनि सुन्न मात्रै योग्य हुन्छ। अझ भगवान कृष्णको लीला गर्नको लागि हामी योग्य अझ बन्दैन। भगवान कृष्णका लीला चाहिँ त्यति गहन छ भनेको छ कृष्णका लीलालाई। त्यसैले त परमात्मा भगवान कृष्णलाई यहाँ सहदेवले भगवान कृष्णकै पूजा गर्नुपर्छ भनेको कुरो चाहिँ यहाँ शिशुपाललाई मन परेन छ। शिशुपाल उठेर गाली गर्न थाल्यो, कहाँको यो कृष्ण भगवान हुन्छ, यो कालो कृष्ण यो भगवानै हुन सक्दैन, यो त हाम्रा मामाले पालेर राखेका हुन्, पालेर राखेका भन्न थाल्यो। शिशुपालले गाली गर्यो। वैशम्पायन भन्न थाल्नुहुन्छ, एवमुक्ता ततो भीष्मो वीरराम महाबल व्याजहारोत्तरं तत्र सहदेवर्थवदेवच। शिशुपालले गाली गर्यो। शिशुपालले गाली गर्न लागेको कुरा माद्रीका छोरा सहदेवलाई चित्त बुझेन। के भनेको छ भने तिनवटा कुरा। काहीँ हाम्रो आफूले गुरु मानेका छौँ, इष्टदेव इष्टगुरु होइन, हामीले गुरु मानिराखेका हुन्छौँ कसैलाई होइन, आफूले भित्री रूपमा गुरु मानेका छौँ भने गुरुका निन्दा सुन्यो भने त्यहाँ नबस्नु रे। अनि आफ्नो इष्टदेव हामीले होइन, कसैले राम माने होला, कसैले देवी माने होला, कसैले दुर्गा माने होला, कसैले गणेश माने होला, कसैले शिव माने होला, कसैले कृष्ण माने होला। आफ्नो इष्टदेवको पूजा हुन्छ भने, इष्टदेवको निन्दा हुन्छ भने पनि त्यहाँ नबस्नु। अनि आफ्नो मातापिताको, आफ्नै आमा बाबाको कसैले निन्दा गरिरहेछ भने त्यहाँ त्यो ठाउँै छोडेर हिँड्नु रे। कि त कान थुन्नु रे, निन्दा नसुन्नु, कि त कान थुन्नु कि अन्यत्रै जानु, कि त सकिन्छ भने त्यो निन्दालाई मारिदिँदा पनि पाप लाग्दैन रे। त्यतिसम्म भनेको छ। हेर्नुहोस्, निन्दा यत्र प्रवर्तते होइन, त्यस्तोलाई मार्दाखेरि पनि दोष लाग्दैन रे। निन्दा भने के त? निन्दा भन्छौँ नि हामी होइन, जो व्यक्ति अनुपस्थिति छ, उपस्थित भएको छैन, त्यसको कुरा काट्नु निन्दा हो। जो मान्छेको राम्रो गुण छ नराम्रो गुण छ अगाडि नै भन्ने हो, पछाडि भन्न हुँदैन। हेर्नुहोस् त होइन, हर व्यक्तिमा राम्रा पनि गुण हुन्छन्, नराम्रा पनि गुण हुन्छन्, असल पनि गुण हुन्छन्, खराब पनि गुण हुन्छन्। त्यो राम्रो नराम्रो जे छ अगाडि नै भनिदिने, पछाडि नभन्ने, पछाडि भनेको कुरालाई चाहिँ निन्दा भनिन्छ हैन। जो व्यक्तिको अनुपस्थिति भएको व्यक्तिको कुरा गर्नु चाहिँ त्यो निन्दा हो। अब भगवान कृष्णको धेरै गाली गर्न थाल्यो शिशुपालले। गाली भनेको छ, निन्दा भन्दा पनि गाली गाली गर्यो। सहदेवले सहन सक्नु भएन। सहदेवले शिशुपाललाई भन्न थाल्नुभयो। यो चाहिँ नकुलका भाइ सहदेवले भन्न थाले प्रसङ्ग छ यहाँ चाहिँ। केशवं केशिहन्तारमप्रमेय पराक्रमं पूज्यमान मया यो वः कृष्णं न सहते नृपा। हे राजाहरू हो, यत्रो भगवान कृष्णको निन्दा भइराखेको छ, गाली भइराखेको छ, के सुनिरहेछौ? शिशुपाल त उठेर यति भन्नु भन्नु नभन्नु भगवान कृष्णलाई सीमा छैन। हेर्नुहोस् के सुनिरहेछ, सहदेवलाई असह्य भयो, के सुनिरहेछौ? केशी दैत्यको वध गर्नेवाला अनन्त पराक्रमी भगवान कृष्ण चाहिँ बरु म नै पूजा गर्छु, भगवान कृष्णको मै पूजा गर्छु। भगवान कृष्णको पूजा गर्नु पर्छ भन्दाखेरि रिसाउने व्यक्तिलाई त यहाँ के भनेको छ भने त्यस्तोको अगाडि त बोल्नु पनि बेकार छ, त्यस्तालाई यहाँ घोर अपराध लाग्दछ। मतिमन्तस एकेचिद् आचार्य पितरं गुरुं आचार्य मर्चित मरेघारे हमनु जानन्तु ते नृपा। हे बुद्धिमान राजा हो, मैले बताएको जुन कुरो छ हैन, निन्दा भगवान कृष्णको किन निन्दा सुनिराख्यो? एउटा कुरा के छ भने हामीले कसैको निन्दै गरेनौँ भने पनि सुन्यो भने पनि पाप लाग्छ। सुन्नु पनि पाप हो नि होइन र? हेर्नु पनि पाप हो, सुन्नु पनि पाप हो। अनि कसैले के पाप गरेछ भने फलानाले त यस्तो पो गरेछ भाइ भनेर अर्कालाई भन्नु पनि पाप। हेर्नुहोस् त, स्वयंले पाप गरेको छैन भने पनि होइन, हामीले स्वयं नगरौँला तर कसैले गरेको पाप सुन्यो भने, भन्यो भने, हेऱ्यो भने त्यो पनि पाप हो। भीष्म पितामहजीले स्वयं आफैले पाप गर्नुभएको थिएन। हेर्नुहोस्, भीष्म पितामहले त्यत्रो भागवत धर्मलाई जान्ने भीष्म पितामहले के पाप गर्नुभयो? आफैले पाप गर्नुभएको थिएन। एकपटक के भयो भने दुशासनले भारी सभामा द्रौपदीलाई बेइज्जत गर्न त्यो सभामा ल्यायो। दुशासनले सभामा ल्याएको बेलामा भीष्म पितामह पनि त्यहाँ हुनुहुन्थ्यो, पाँच पाण्डव पनि त्यहाँ थिए, सबै थिए। त्यो भीष्म पितामहले एक शब्द पनि बोल्नु भएन, त्यो पापबाट छुटाउनु भएन दुशासनले गरेको पाप। त्यत्रो नारीको अपमान भइराखेको थियो, त्यो पापबाट छुटाउनु भएन। त्यो दुशासनले गरेको पापलाई हेरिराख्नुभयो भीष्म पितामहले। त्यो दुशासनलाई गरेको पाप, दुशासनले गरेको पापलाई हेरिराखेको हुनाले भीष्म पितामहले त्यो बाणको शैयामा सुत्नु पर्यो। बुझ्नुभयो? अरूले गरेको पाप हेर्दा त त्यत्रो पापको फल भोग्नु पर्यो भने स्वयं आफैले हामीबाट पाप यदि भयो भने कति पाप, कति नरक, कति भोग्नुपर्छ होला। त्यही भएर कसैको निन्दा पनि नसुन्नु। कसैको कुरा भइराखेको छ, नराम्रा कुराहरू भइराखेको छ भने ठाउँै छोडिदिने, अन्त जाने, कान थुन्ने नि बास सकियो, आफूले पाप त भोग्नु परेन होइन, भन्ने सुन्ने जोसुकै होस्। यहाँ सहदेवले यहाँ भन्नुभयो कि मैले भनेको कुरा मेरा आचार्य, पिता, गुरु, पूजनीय सबैको लागि मैले यो अनुमोदन गरेँ कि भगवान कृष्ण साक्षात् परब्रह्म परमात्मा भगवान हुनुहुन्छ, उहाँकै पूजा गरौँ। शिशुपालले जेसुकै भन्नुहोस्, भगवान कृष्णकै पूजा हुनुपर्छ। यहाँ सहदेवले यहाँ भन्न थाल्नुभयो, ततोपतत पुष्पवृष्टि सहदेवस्य मूर्धनि अदृश्य रूपवाचस्याच ब्रुवन् साधु साध्वितिः। सहदेवको यो वचन सुनिसकेपछि माथिबाट पुष्पवृष्टि वर्षन लाग्यो। हामीले यो सोच्नुहुन्न कि भगवान नभएको ठाउँ छैन, भगवान नभएको कुनै पनि थान छैन। यहाँ भगवान हुनुहुन्न, हामीले यहाँ चाहिँ पाप गर्दा के हुन्छ र भनेर सुटुक्क गऱ्यो भने पनि भगवान्लाई थाहा भइहाल्छ। किनभने भगवान्लाई विभु भनिन्छ, व्यापक भनिन्छ। आत्मा नित्य व्यय एकः शुद्ध क्षेत्रज्ञाश्रयः अभिक्रिय सदृक् हेतु व्यापको असंज्ञनावृतः। हजुरको आमा हो?
आमा।
ए ल, राधे राधे।
राधे राधे।
त्यसपछि यहाँ सहदेवले भन्न थाल्नुभयो, स अविद्या दधिदं कृष्ण भविष्यद्भूत जल्पका सर्वसंशय निर्मुक्ता नारद सर्वलोकविदे। भगवान कृष्ण के हुनुहुन्छ? भूत भविष्य वर्तमान यी तिनै काललाई जान्ने। हामीलाई त तिनै काल थाहा छैन नि, पहिला के थियो पनि थाहा छैन, अब पछि हुनेवाला पनि थाहा छैन, र अहिले पनि यो क्षणिक मात्रै थाहा छ। तर भगवान कृष्णलाई चाहिँ तिनै काल थाहा छ। भूतकाल, भविष्यकाल, वर्तमानकाल तिनै काल भगवानलाई थाहा छ। कृष्णं कमलपत्राक्षं निर्जयिष्यन्ति ये नरा जीवन मृतास्तु ते गेया न सम्भाष्य कदाचन। भगवान कृष्णको जसले पूजा गर्दैन, सहदेवले के भने त्यत्रो सभामा भने जसले भगवान कृष्णको पूजा गर्दैन त्यो मरे तुल्य हो रे। मरेको तुल्य भनेको जसले भगवान कृष्णको, सहदेवले त्यो सभामै भन्ने जसले भगवान कृष्णको पूजा गर्दैन त्यो को हो त? मरे तुल्य हो, मरेको समान हो, त्यो बाँच्नुको अर्थ छैन। पूजयित्वा तु पूजार्हान् ब्रह्मक्षत्र विशेष विधि सहदेवो नृणां देव समापद्यत कर्म तदे। यसरी भगवान श्रीकृष्णको विषयमा गुणगान गाउँदै थिए। इति सर्वान् समौसाद्य राजताचेदि पुङ्गव यज्ञोपघाताय ततः स्वमन्त्रयत राजभिः। अब सहदेवले भनेको कुरो कोही कोही चाहिँ त्यो शिशुपाल मात्रै दोषी आएको रहन्छ त्यहाँ, अरू अरू पनि रहेछन्। कोही चाहिँ शिशुपालका पक्षमा छन्, कोही चाहिँ युधिष्ठिरका पक्षमा छन्। अनि सहदेवले भनेको कुरा कोही कोही चाहिँ फेरि विरोध गर्न थाले। सहदेव मात्रै होइन, त्यहाँ शिशुपाल मात्रै होइन, अरू अरू पनि। अनि अरू अरूले पनि होइन यो सहदेवले भनेको कुरो कहाँ हुन्छ र, कृष्णको पूजा यहाँ कहाँ गर्न मिल्दैन भनेर यहाँ गाली गर्न थाले। युधिष्ठिराभिरासेकं वासुदेवस्य चारणं न स्याद् यथा तथा कार्यमेवं सर्वे तदा ब्रुवन्। अब सबैजना कसैले चाहिँ के भन्न थाल्यो त, जसरी हुन्छ यो युधिष्ठिरको कार्य चाहिँ असफलै होस्। हेर्नुहोस् न के हुन्छ भने नि, हामीले जुनसुकै एउटा यज्ञ यज्ञादि अनुष्ठान जे गर्न लागे पनि सबैजना खुसी हुन्छन् भन्ने हुँदैन। हुन्छ, एउटा गर्न थाल्यो अर्काले होइन होइन त्यो नगरौँ यसो गरौँ भन्छ, अर्कोले यसो गरौँ भन्छ। समाजमा यही त हो नि, एक्लै गर्ने कुरा होइन ठुल्ठुलो यज्ञहरू। जब गर्न खोज्यो अर्कोले एउटा भन्छ, अर्कोले एउटा भन्छ, सबैको सहमति जुटाउनु बडा गाह्रो हुन्छ। युधिष्ठिर महाराजजीलाई कति गाह्रो पर्यो होला त, संसारभरिका राजा जित्नु छ, यहीँ भगवान कृष्णको पूजा गर्नुपर्छ भन्दा त भगवान्कै अगाडि यत्रो निन्दा गर्छन्, राजाको अगाडि यहाँ यत्र कोही कोही राजाहरूले चाहिँ भन्न थाले कि होइन होइन यो युधिष्ठिरको यज्ञ चाहिँ यो पूर्ण गर्न दिनु हुँदैन, जसरी हुन्छ प्रयत्न गरेर भए पनि यो यज्ञ चाहिँ असफलै बनाइदिनु पर्यो। त्यहाँ गणेशजीको वाहन घुमिरहनु भएको छ, टोक्नुहुन्न है, यहाँ मैले भर्खरै देखाएको थिएँ। निष्कान्न निश्चया सर्वे राजान क्रोधमूर्छिता अपूर्वस्तत्र राजानो निर्वेदात्मनिश्चयान। यति निर्णय गरिसकेपछि अब के गर्न थाले त, सहदेवको कुरो सुनेपछि त कोही त क्रोधले रिसले त्यहाँ आएको भए हेर्नुहोस् होइन, धेरै विचार गरेर अब जसरी हुन्छ त्यो यज्ञ चाहिँ पूर्ण गर्न दिनु भएन भनेर त्यहाँ अनेकौँ विरोध गर्न लागे। यो सुनिसकेपछि भीष्मलाई चाहिँ चिन्ता पर्यो। हेर्नुहोस्, भीष्म पितामहलाई किन चिन्ता पर्यो भने भीष्म पितामह कसैको विरोधी हुनुहुन्थेन, कसैको विरोध गर्नुहुन्थेन, धर्मका अवतार भीष्म पितामह। अब यत्रो विरोध सुनिन्छ, भगवान कृष्णकै विरोध सुनिन्छ, अब के गर्ने होला, युधिष्ठिर महाराजीलाई बडा चिन्ता पर्यो। ततः सागर सङ्काशं दृष्टा नृपतिमण्डलं संवरत वातविहतं भीमं क्षुब्धमिवारणहम्। कोही क्रोधित भएका छन्, कोही रिसाएका छन्, कोही गाली गर्दैछन्। यस्तो अवस्था देखेपछि युधिष्ठिर महाराजजी चाहिँ भीष्म पितामहसँग बोल्न थाल्नुभयो। अब ठुला बडासँग सल्लाह लिनु पर्यो, के गर्ने होला त, यस्तो यज्ञ नै सफल होला त, बिचबिचमै होइन विवाद निस्किराखेको छ, के गर्ने हो, अब म कसो गरौँ भनेर जसरी शत्रुहन्ता इन्द्रले बृहस्पतिसँग सोध्नुहुन्थ्यो त्यसै गरी युधिष्ठिर महाराजजीले भीष्मसँग सोध्न लाग्नुभयो, हे पितामह कसरी म यज्ञ गरौँ त। हेर्नुहोस्, यी राजाहरूको अवस्था देख्दाखेरि मेरो मन त बडा चञ्चल भएको छ। हे भीष्म पितामह, हे पिताजी, म के गरौँ, म कसो गरौँ, कसरी यज्ञ सम्पूर्ण गरौँ।
अब यी सबैजनालाई शान्त गर्ने उपाय के होला त? यी सबैको रिस उठेको मनलाई शान्त गराउने उपाय चाहिँ के होला त? हैन, कसैलाई मन परेको छैन, कोहीलाई चाहिँ विरोध गर्दैछन्, कोही निन्दा गर्दैछन्, यी सबैलाई शान्त पार्ने उपाय के होला बताइदिनुहोस्। यज्ञश्च न विघ्नं स्यात् प्रजानां च हितं भवेत् यथा सर्वत्र तत् सर्वं ब्रूहि मेद्य पितामह। यज्ञमा जुन काम गर्नाले यज्ञमा बाधा नपरोस् त्यो उपाय बताउनुहोस् है। मैले जुन कर्म गर्दाखेरि मेरो यज्ञमा बाधा पनि नपरोस्, सबैको मन शान्त होस्, कोही नरिसाउन्, यस्तो उपाय बताउनुहोस् भनेर कसले सोध्नुभयो? युधिष्ठिर महाराजीले भीष्म पितामह सर्वत्र शान्ति होस्। इत्युक्तवती धर्मज्ञे धर्मराजे युधिष्ठिरः उवाचेदं वचो भीष्मस्ततः कुरु पितामह। हे धर्मका ज्ञाता, हे कुल पितामह, हजुरले यो बताउनुहोस्। तिमी नडराऊ, यी जति कराए नि कराउन्, जति रिसाए नि रिसाउन्, हे अब भीष्म पितामह भन्नुहुन्छ, हे युधिष्ठिर तिमी नडराऊ। हेर यिनीहरू त यी जति कराइराखेका छन्, यी त जसरी सिंह निदाइरहेको हुन्छ, एउटा बडो सिंह हैन, वनको राजा भनिन्छ नि, सिंह निदाएका बेलामा वरिपरि धेरै कुकुर आएर क्याउ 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 कराए जस्तै हो। त्यो निदाएको सिंहलाई कराएको कि जब त्यो सिंह बिउज्यो भने त्यो कुकुरको केही अर्थै छैन। यस्तै शब्दै प्रयोग गर्नुभएको छ भीष्म पितामहले। निदाएको सिंहका अगाडि कुकुर कराएर के अर्थ छ र? त्यो बिउज्या बेला कराउन सकाउ त ल। अहिले भगवान कृष्ण हेरिराख्नु भएको छ। भगवान कृष्णले आँटेदेखि एकैछिनमा के गर्ने हो, भगवान कृष्ण नै यहाँ हुनुहुन्छ, तिमीलाई के को चिन्ता, तिमी अहिले चिन्ता नगर। प्रसुप्तो हि यथा सिंहे श्वान तस्मिन्, श्वान भनिन्छ कुकुरलाई है, प्रसुप्त भने निदाएको। प्रसुप्ते हि यथा सिंहे श्वान तस्मिन् समागता वसेयु समिता सर्वे तथेमे वसुधाधिपः। अब तिमी नडराऊ, यसरी यहाँ सम्झाउन थाल्नुभयो। नृत्यमेतत् समाधातुं पुनरिच्छा ददोक्षज यदस्य शिशुपालस्य तेज तिष्ठति भारत। जब भगवान कृष्ण अहिले विचार गरेर बसिराख्नु भएको छ, सम्पूर्ण शिशुपालको तेजलाई खिच्न लाग्नु भएको छ। हामीले एउटा के विचार गर्नुपर्छ भने कोही पनि व्यक्ति चुपो लाएर बसेको छ भने त्यसले केही पनि जान्दैन, केही पनि बुझ्दैन, केही पनि गर्न सक्दैन भनेर विचार्नु निदाएको पनि हुनसक्छ, होइन? निदाएको पनि हुनसक्छ नि, होइन? बोलेको छैन, केही गर्न सक्दैन, उसको शरीरको बनावट, उसको स्थिति हेरेर कुनै पनि व्यक्ति वस्तुको आकलन गर्नु हुँदैन। ननिदाएको सिंह पो हो कि होइन, यसले केही गर्न सक्दैन भनेर जे अगाडि गएर आफ्नो भयभरको पराक्रम देखाइहाल्छ, पछि केही गर्न सक्दैन, अनि उसले भ्याए जति गर्छ। त्यसै कारणले गर्दाखेरि के भन्नुभयो यहाँ भीष्म पितामहले भने भगवान कृष्ण अहिले निदाएको नाटक गरेर सारा शिशुपालको शक्ति खिच्दै हुनुहुन्छ, शक्तिलाई खिच्दै हुनुहुन्छ भगवान कृष्णले। विचार गर हे युधिष्ठिर, चिन्ता नगर, भगवान कृष्णले नै गर्नुहुन्छ, हामीले चिन्तै गर्नु पर्दैन, तिमी आफ्नो काम गर्दै रह भन्नुहुन्छ। विप्लुता चास्य भद्रं ते बुद्धिर्बुद्धमतां वर चेदिराजस्य कौन्तेय सर्वेषां समयीक्षितां। जसरी हुन्छ कृष्णले जितेरै छाड्नुहुन्छ, चिन्ता नगर है भन्नुभयो, सम्झाउनु भयो भीष्म पितामहले। युधिष्ठिरलाई विश्वास थियो कि जित्छन् भीष्म पितामह, किनभने हामीले पक्ष लिँदाखेरि सत्पात्रकै पक्ष लिनुपर्छ। भीष्म पितामहकै पक्ष लिनुहुन्थ्यो युधिष्ठिर महाराज। भीष्म पितामहको कुरो सुन्ने, ठुला बडा सच्चा मानिसहरूको त कुरा सुन्ने हो। अब त्यो कुरो पनि सुन्यो यता शिशुपालले, भीष्म पितामहले भनेको, यो निदाएको सिंहको अगाडि कुकुर भुके जस्तो यो शिशुपाल यी राजाहरू कराउनु यिनीहरूको केही अर्थ छैन भनेको कुरो पनि शिशुपालले सुन्यो। उता भगवान कृष्णको गाली पनि गरिरहेछ, उता भीष्मले भनेको कुरो पनि सुन्यो। अब असह्य भयो कि भएन? मूर्खको अगाडि केही लाग्यो होइन, जो अहङ्कारी छ नि, सीमा हुन्न। हेर्नुहोस्, इति तस्य वचः श्रुत्वा ततश्चेदिपतिर्नृप भीष्म रुक्षाक्षरा वाच श्रावयामास भारत। अब रिसाएर परलाई, अब शिशुपालले त कृष्णको निन्दा गर्नुभन्दा भीष्मको निन्दा गर्न थाल्यो। अब उता भीष्मकै गाली गर्न थाल्यो शिशुपालले त, भीष्मलाई गाली गर्न थाल्यो। हे भीष्म, तिमी के गर्छौ, यो कुल कलङ्कित गर्नेवाला हे भीष्म भन्यो उसले त सिधै।
शिशुपालले के भन्यो त भीष्म पितामहलाई, हे कुल कलङ्कित गर्नेवाला भीष्म, तिमी के बोलिराखेका छौ? यत्रा यत्रा राजाहरूले यत्रो विरोध गरिराखेका छन् भने तिमीलाई डर छैन? अझ डर छैन? अझै यज्ञ सफल हुन्छ नै भन्ने छ, अझ कृष्णकै पक्षमा छौ तिमी। शिशुपालले गरे अझै पनि तिमी कृष्णकै पक्षमा छौ त भन्न थाले। यहाँ हेर्नुहोस् है, युक्तमेत तृतीयायां प्रकृतिं वर्तता तया वक्तुं धर्मतपेतार्थं तामि सर्वकुरुत्तमः। तिमी त हेर एउटा नपुंसक भने केही गर्न नसक्ने यस्ता पो छौ त, कति गाली कति सुन्न नआउने शब्द प्रयोग गरेको छ भीष्म पितामहलाई। कसले त? शिशुपालले। पहिला कृष्णलाई गाली गर्यो अनि शिशुपाललाई गाली गर्यो। हेर्नुहोस् त, शिशुपाललाई यहाँ शिशुपालले भीष्मलाई गाली गर्न थाले, तिमीले जे जे भनेको छौ तिमीले धर्म विरुद्ध बोलिराखेका छौ। त शिशुपाललाई धर्म के थाहा छ हेर्नु, होइन? धर्म विरुद्ध बोलेका छौ भन्छ भीष्म पितामहलाई, तिमीले धर्म विरुद्ध बोलिराखेका छौ। फेरि आश्चर्यको कुरो, तिमीले कृष्णलाई देउता मान्छौ, कृष्ण कहीँ देउता हो? कृष्णको पूजा गर्ने भनिरहेछौ यत्रो सभामा, कृष्ण त यस्ता भनेर उनीको बखान पो गरिरहेछौ। हेर, नाभिनौरिव सम्बद्धा यदान्धो बान्धवाभियाते तथा भूताय कौरव्या येषां भीष्म त्वमग्रणीः। जसरी तिमीले त यो युधिष्ठिरलाई के गर्न आँट्यौ भने एउटा अन्धो अर्को अन्धोको पछि लाग्यो जसरी, एउटा अन्धाको सहारामा अर्को अन्धो पनि पछि लाग्यो भने कहाँ पुर्याउला त उसले? उसले त्यही भन्यो। यहाँ हेर्नुहोस् है, यथान्धो बान्धवान्विता, अन्धाको पछाडि अन्धै लाग्दा त्यो कहाँ पुग्छ होला त? ती दुइटै कहाँ पुग्छन् होला विचार गर्नुहोस् त। उसले बोलेको शब्दै यही हो। हेर्नुहोस् है, तिमी आफै अन्धा रहेछौ, अब युधिष्ठिर पनि ती अन्धो भएर तिम्रै पछि लाग्यो, अब कहाँ जाने होला नि त यी भनेर शिशुपालले फेरि गाली गर्ने, तिमीहरूको दशा यही नै हो, कौरवलाई लगेर कहाँ लगेर हाल्छौ, हे भीष्म तिम्रो ठेगान छैन। पूतना घात पूर्वाणी कर्माण्यस्य विशेषतः त्वया कीर्तयतास्माकं भूय प्रव्यथितं मनः। तिमीले कृष्णको पूतना वध तिमीले सुन्या त छैन, कृष्णले के गरे, पहिला पुतनालाई मारे। हे भीष्म, शिशुपालले गाली गरे, त्यो मार्नै नहुने, त्यो नारीलाई मार्ने त्यो कृष्ण पनि काहीँ पूजनीय हुन्छ? के भनेको छ, नारीलाई त मार्नु हुँदैन, नारी सर्वत्र पूजनीय हुन्छन् भनेको छ। कृष्णले त पहिल्यै पुतना मारेका छन्, अनि ती पूजा गर्न योग्य भए त भन्छ शिशुपाल। कुरा त वास्तवमा हो नि, उसले पनि साँचो साँचै कुरो गरे हो। तर नारी भनेको पुतना नारी भनेर चाहिँ त्यो उद्धार गरेको प्रसङ्गलाई लिएर मान्छेलाई मार्ने होइन भगवान्ले, उसले गरेको कर्मले आफू मर्ने हो। मान्छे भन्छौँ नि होइन, यसले भगवान्ले मार्नुभयो भन्छौँ, हामीले गरेको जस्तो कर्म छ त्यो कर्म अनुसार फल भोग्न जाँदा त्यो मर्छ। उसले नराम्रो कर्म गर्यो, त्यो आगोले राम्रो नराम्रो केही भन्छ त? त्यो आगोको धर्म हो पोल्नु, त्यहाँ राम्रो चरु पनि डढाउनु पोलिदिन्छ, अनि के गर्छ नराम्रा विष्ट खराब पदार्थ पनि लगाएर के गर्नु पोलिदिन्छ। हेर्नु, आगोको धर्म के हो त? पोल्नु। भगवान्को धर्म के हो त? यसले राम्रो कर्म गर्यो कि नराम्रो कर्म गर्यो छुट्यायो, उसले कर्म फल भोगाइदिने काम भगवान्को। हामीले भगवान्ले कुनै पनि अन्याय गर्नुभएको चाहिँ छैन। हामीलाई लाग्छ देवताहरूको चाहिँ पक्ष भगवान्ले लिनुहुन्छ होइन, दानवलाई चाहिँ मार्नुहुन्छ, दैत्यलाई मार्नुहुन्छ। भगवान्ले कुनै पनि पक्ष लिनुहुन्न। मान्छे मार्ने, बाँच्ने, स्वर्ग पठाउने, नरक पठाउने, मुक्ति दिलाउने ऊ आफ्नै हातमा छ। आफूले कस्तो कर्म गरिरहेछ त्यही कर्म अनुसार उभिने हो होइन। त्यही भएर यहाँ के भन्न थाल्यो त भन्दा अन्धाको पछि पुतनालाई मारेको छ, त्यो कर्म तिमीले बिर्सिदेऊ। अभिलिप्तस्य मूर्खस्य केशवं तोतुमिच्छत कथं भीष्म न ते जिह्वा सतदेयं विधीर्यते। हे भीष्म, तिमीलाई ज्ञानको बडा घमण्ड रहेछ भन्थ्यो। हजुर, भीष्मलाई घमण्डी भन्ने शिशुपालले हेर्नुहोस् है, जसले अर्कोलाई अभिमानी घमण्डी भन्छ ऊ आफै स्वयं घमण्डी भयो। हेर्नुहोस्, हामीलाई कसैको निन्दा चर्चा गर्नु जरुरत छैन नि। हाम्रो जीवन के को लागि भनेको छ? धर्म भजस्व सततं त्यज लोकधर्मान् सेवस्य साधु पुरुषान् जहि काम तृष्णान् अन्यास दोष गुण चिन्तनमा सुमुक्त सेवा कथा रसमहो नितरां पिबत्तम।
हाम्रो जीवन यही श्लोक छ है, यो एउटा महत्त्वपूर्ण श्लोक। धर्म भज, खालि धर्मलाई भज्ने। मैले गरेको कर्म के छ त्यो चाहिँ भित्र आत्माले त भन्छ नि, मैले यो राम्रो गरेँ नराम्रो गरेँ, अरूले देखुन् नदेखुन्, तर भित्र भगवान्ले चाहिँ देखिरहनु भएको हुन्छ। हामीले राम्रो गरे नराम्रो गरे हाम्रो आत्मालाई चाहिँ थाहा हुन्छ, हैन? धर्म भजस सततं त्यज लोकधर्मान सेवस्य साधु पुरुषान् जहि काम तृष्णान्। साधु पुरुषको सेवा गर, महापुरुषको सेवा गर भनेको छ। पहिलो नम्बर मुक्ति प्राप्त गर्नु छ भने पहिलो हो साधु सेवा। अहिले साधु चिन्न नि गाह्रै छ, हेर्नुहोस् होइन, कस्तालाई साधु भन्ने होइन, कसलाई गुरु मान्ने, मान्या हुन्छौँ। कोही कस्ता लोभी होलान्, कोही कोही कस्ता होलान् होइन, कोही लोभी पनि होलान्, भेष मात्रै साधुको हो कि कलिकालमा गुरु बन्न नि गुरु। त्यसै कारणले सितिमिति कसैको गुरु पनि बनी नहाल्नु भनेको छ। हेर्नुहोस्, गुरु बन्न धेरै गाह्रो हुन्छ। हेर्नु त के हुन्छ, शिष्यले गरे जति पाप गुरुले भोग्नुपर्छ, शिष्यले के के गरिदिन्छ थाहा हुँदैन। योग्य गुरु पनि छान्न गाह्रो छ, योग्य शिष्य छान्न पनि गाह्रो छ। त्यसै कारणले सेवस्य साधु पुरुषान, साधु पुरुषान भनेको जो सरल छ, जो सिधा छ, जो सज्जन छ, ऊ साधु हो। अरूको पीडामा दुखी हुने साधु हो, अरूको सुखमा सुखी हुने साधु हो। अरूको सुखमा सुख, अरूको दुःखमा दुखी साधुको स्वभाव। आफू दुःख सहेर पनि अरूलाई सुख दिलाउनेवाला साधु। सेवस्य साधु पुरुषान् जहि काम तृष्णा। साधु पुरुषहरूको सेवा गर्यो भने के हुन्छ? काम तृष्णा लोभ सम्पूर्ण कुरा। पहिला त साधुको कृपा भयो भने अहङ्कार नाश गराउनुहुन्छ। घमण्ड सबैभन्दा मान्छेलाई पतन गराउने मुख्य साधन भनेको चाहिँ अहङ्कारै हो, घमण्ड हो। हेर्नुहोस् न, कसैले के सानो अलिकति प्रगति गर्यो भने अँ मैले यत्रो गरेँ भन्छ, कसैलाई गर्दैन। एउटा नीतिमा श्लोक छ के, पहिला म केही पनि जान्दैन थिएँ, तर म धेरै जान्ने छु भन्ने घमण्ड बढ्थ्यो अरे। जब सबै कुरो जाने अनि मलाई लाग्न थाल्यो मलाई केही पनि आउँदो रहेनछ, केही पनि जान्ने रहेनछु, मलाई केही पनि थाहा रहेनछ। जबसम्म मैले सबै कुरा जाने भने उसले केही पनि जानेन, जब जानेन भने उसले सबै जाने। महापुरुषहरूले के भन्छन् भने आफ्नो कमजोरी, आफ्नो भुल यदि थाहा भयो भने त्यो महापुरुष हो। कसैले हामीलाई सानो भुल, हामीलाई चाहिँ के लाग्छ भने कसैले तिमीमा यो कमजोरी छ है भन्यो भने हामीलाई रिस उठ्छ। किन त भित्र एउटा अहङ्कार ठडाएर बसिरहेको छौँ नि, त्यसमा ठेस लाग्छ अनि रिसाउँछ मान्छे। अहङ्कारले के गराउँछ भन्दा मान्छेलाई माथि पुगेको मान्छेलाई तल पराइदिन्छ। त्यो केले गराउँछ? अहङ्कारले। त्यसैले भनिन्छ अहङ्कार सुतं वित्तं भ्रातरं मोहमन्दिरं आशा पत्नी त्यजेद विद्वान तावन् मुक्त न संशयः। अहङ्कार रूपी छोरो छ अरे हाम्रो, हेर्नुहोस् है मान्छेको अहङ्कार सुतं वित्तम, अहङ्कार रूपी छोरो छ। अहङ्कार सुतं वित्तम धन रूपी भाइ छ। भ्रातरम।